माननीय श्री श्याम कुमार श्रेष्ठ, रामेछाप, समय 5 मिनेट। त्यसपछि माननीय श्री दीपक प्रसाद कुइकेल।
मान्य सभामुखज्यू, आर्थिक वर्ष 74 को विनियोजन विधेयकको विभिन्न शीर्षक उप हामी छलफलमा जुटिराखेका छौँ। सबैभन्दा पहिला यसपटकको बजेटको सन्दर्भमा मलाई के लाग्दछ भने आज 3 दिन भयो र केही दिनभित्र चाहिँ हामीले अब यो बजेटको शीर्षकको बारेमा छलफल टुङ्ग्याउँदै हामी यसलाई अन्तिम रूप दिनेतिर गइराखेका छौँ। र आजको यो छलफलको क्रममा 9वटा मन्त्रालय अन्तर्गतका बजेटहरूको विभिन्न शीर्षकहरूमा छलफलमा हामी जुटिराखेका छौँ। सबैभन्दा पहिला बजेट भन्ने बित्तिकै समग्र खास गरिकन समष्टिगत आर्थिक वृद्धिको परिसूचक या नेसनल जिडिपीलाई चाहिँ कन्ट्रिब्युट गर्ने गरी बजेटको चाहिँ आकार र प्रकारहरू चाहिँ निर्माण भएका हुन्छन्। र यो सन्दर्भमा यसपटकको बजेट खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो गरी चाहिँ ल्याउनु पर्ने स्थिति भयो सरकारलाई। नयाँ कार्यक्रमहरू आएनन् त भन्दाखेरि अलिअलि आएको जस्तो र समग्रमा पुरानै कार्यक्रमको निरन्तरतामा समृद्धिकृत भएर आएको जस्तो म ठान्छु। किनभने हामीलाई यो बजेट आउँदै गर्दाखेरि निर्वाचनको आचार संहिताको अचार लाग्यो, जसका कारणले सरकारले जुन ढङ्गले अहिलेको परिवर्तित सन्दर्भमा आवश्यकता बोध हुने गरी राजनीतिक रूपले जुन प्रकारको संरचना हामीले निर्माण गरेका छौँ त्यो संरचनालाई यथोचित ढङ्गले बजेटको व्यवस्था गरेर नयाँ कार्यक्रम सहित लन्च गर्ने गरी बजेट ल्याउन पाएको स्थिति हुन्थ्यो भने यो असाध्यै सुन्दर हुन्थ्यो भन्ने मेरो आफ्नो भनाइ छ। र हामी एउटा लामो राजनीतिक सङ्घर्षको बीचबाट हामी यहाँ आएका छौँ र अब आर्थिक समृद्धिको बाटो नेपालले अँगाल्ने कुरामा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलका सबै नेता मित्रहरूले बोलिराख्नुहुन्छ। र यो सन्दर्भमा सबै क्षेत्रमा हेर्दाखेरि म के ठान्छु भने हामीले पुरानै प्रकारको रूढिवादी ढङ्गले चल्ने प्रवृत्ति एकातिर र समग्रमा नयाँ ढङ्गले जानुपर्छ भन्ने प्रवृत्ति अर्कोतिर, यसको बीचबाट आएको यो बजेट हुनुको नाताले हामीले अपेक्षा गरे जस्तो नभए पनि मूलभूत र सारभूत रूपमा अहिलेको विकसित जुन प्रकारको राजनीतिक संरचना निर्माण भएको छ, सबैभन्दा सुखद पक्ष केन्द्रमा केन्द्रीकृत भएर रहेको जो स्रोत र पुँजी छ त्यसलाई कम्तीमा स्थानीय तहसम्म 744 स्थानसम्म पुर्याउन सफल भएको छ। यो अर्थमा यो बजेटलाई एउटा सकारात्मक बजेटको रूपमा हामीले लिन सक्दछौँ। त्यसकारण यसलाई अब इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा पनि धेरै कुराहरूले काम गर्ने हुन्छ र हामीले बजेटलाई खास गरिकन विकास निर्माणको भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, आर्थिक वृद्धि हासिल गर्ने क्षेत्रमा जसरी यसले एउटा परिकल्पना गरेको छ, मलाई लाग्छ हामीले हिजो मात्रै पनि सुनिराखेका छौँ विकास बजेट चाहिँ 45% भन्दा हुन नसकेको कुरा। त्यसकारण बजेट जति छुट्याए पनि यो खर्च गर्न नसक्ने प्रवृत्ति हामीले जो बेहोरी राखेका छौँ यसलाई आमूल रूपले परिवर्तन नगरेसम्म समृद्धिको बाटो मुखमा मात्रै हुन्छ, पेट बोलीमा मात्र हुन्छ, के मुख बोलीमा मात्र हुन्छ, पेट बोलीमा हुँदैन। त्यसकारण हामी सबैले यसलाई एकपटक गहिरो गरी पुनर्विचार गर्न आवश्यक छ भन्ने म ठान्छु। धन्यवाद।